हेलो एभ्रिवान, आजको भिडियोमा हामी भर्टिकल कर्भको न्युमेरिकल गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडि हामीले डिफिनेसन पढिसकेको छौँ, यसको टाइप्स पढिसकेको छौँ र यसको इलिमेन्टहरू different elements of the vertical curve भनेर पढिसकेको छौँ र आज त्यसैको आधारमा एउटा इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ है त। एकदम बुझेर गर्छौँ यो न्युमेरिकल। तपाईँले यो न्युमेरिकल गर्न सक्नुभयो भने त्यसपछि तपाईँलाई धेरै कन्सेप्ट थाहा भइहाल्छ है त, भर्टिकल कर्भको न्युमेरिकल कसरी गर्ने भन्ने कुरा। र पहिले भने मैले भर्टिकल कर्भ आज हामी के गर्छौँ भन्दाखेरि कुन मेथडबाट गर्छौँ भन्दाखेरिमा टेन्जेन्ट करेक्सन मेथडबाट गर्छौँ है। र टेन्जेन्ट करेक्सन मेथडबाट कसरी गर्ने भन्ने कुरा हामी न्युमेरिकल गर्दा गर्दै बुझ्छौँ है त। अब हामीलाई यो दिएको छ, क्वेसनले क्वेसन दिएको छ तर हामीलाई फिगर दिएको हुँदैन। मेन भनेको फिगर बनाउन जान्नै पर्छ है। भर्टिकल कर्भमा फिगर बनाउन जान्नुभयो भने त्यसपछि न्युमेरिकल गर्न सजिलो भइहाल्छ है त। ल हेर्नु त, a parabolic vertical curve is to be set out connecting two uniform grade of plus 8% है। यो 0.8 भनेको 8% नै दिएको हो, 0.8% एन्ड माइनस 0.9% भनेर दिएको छ नि। हो, यति यसलाई कसरी बनाउने त हेर्नु त। अब एउटा यसलाई बनाउने तरिका, अब पोजिटिभ दियो भने त पक्कै पनि पोजिटिभ त माथि जान्छ कि जाँदैन? हेर्नु त, पोजिटिभ त माथि जान्छ। अब जब माथि गइरहेको जुन ग्रेड छ त्यो अब चाहिँ अर्को चाहिँ मिट भयो, अर्को कुन नेगेटिभवाला भनेपछि यो प्लस 0.8 दिएको छ, यो कति दियो माइनस 0.9 दिएको छ नि, भनेपछि यस्तै कप बन्यो। अब तपाईँले त अब यहाँ बिचमा बन्ने कप त पक्कै पनि यस्तै बन्ला हो कि होइन? यहाँ बिचमा कप बनाउनु छ भने त यस्तै बन्ला नि त अब त है। अब यहाँदेखि यहाँसम्म तपाईँले जोइन गरिदिनुहुन्छ सिम्पल्ली है। अब यसलाई आइपी भनेर भन्नुहुन्छ, यसलाई यो पोइन्ट अफ कर्भेचर हो, यो पोइन्ट अफ टेन्जेन्सी भनेर भन्छ, अथवा यसलाई T1 T2 भनेर जे भन्यो भने अहिले फरक परेन। यसमा के नाम दिएको छ, T1 T2 नै छ है। यति दिएको कुरा हो। The chainage and the reduce level, यसमा हेर्नु भर्टिकल कर्भको न्युमेरिकल गर्दाखेरि चेनेज र रिड्युस लेभल त दिएकै हुनुपर्छ। दिएको छैन भने चाहिँ एज्युम गर्नु, दिएको छ भने त्यही राख्नुहोस्। आइपीको दिएको हुन्छ जेनरली है, किनभने आइपीबाटै हामीले T1 र T2 को निकाल्नु पर्ने हुन्छ। आइपीको दिएको हुन्छ, यदि दिएको छैन भने पनि एज्युम गर्दाखेरि पनि आइपीकै एज्युम गर्नुहोस् है, आइपीकै एज्युम गर्नुहोस् है। अहिले आइपीको दुइटै दिएको छ, रिड्युस लेभल पनि दियो, चेनेज पनि दियो respectively. The rate of change of grade दियो। हेर्नु, rate of change of grade भनेको आरको भ्यालु दिएको है, आरको भ्यालु दिएको हो। यो हामीलाई लेन्थ अफ ट्रान्जिसन कर्भ के अरे भर्टिकल कर्भ निकाल्दाखेरि आवश्यक पर्छ। Per chain of 20 meter calculate the reduce level of the various station भनेको चाहिँ हामीले टेन्जेन्ट करेक्सन मेथडबाट गर्छौँ र यो डिफ्रेन्ट पोइन्टहरूको आरएल चाहिँ हामीले फाइन्ड आउट गर्छौँ। यो गर्नको लागि त सेटिङ आउट टेबलहरू बनाउनु पर्ने हुन्छ है। यसले यसरी भन्यो भने हामीले बनाउनु पर्ने सेटिङ आउट टेबल नै हो। सबैभन्दा पहिला हामीले कर्भ बनायौँ है, कर्भ बनाउन जानु पर्यो। त्यसपछि हाम्रो अपवर्ड ग्रेड छ 0.8% र डाउनवर्ड ग्रेड छ माइनस 0.9% र त्यो दुइटा अब यो कर्भ त बन्छ नि यहाँ बिचमा कर्भ बन्छ र त्यो T1बाट एउटा टेन्जेन्ट र T2बाट अर्को टेन्जेन्ट ड्र गर्दाखेरि कुनै एउटा पोइन्टमा गएर मिट हुन्छन्, त्यो पोइन्टलाई हामीले आइपी भनेर भन्दछौँ है, आइपी भन्छौँ। र त्यो आइपीको चेनेज दिएको छ र त्यसको रिड्युस लेभल पनि दिएको छ हो कि होइन, यति दिएको छ। हामीले निकाल्नु पर्ने भनेको रिड्युस लेभल चेनेज यसको पनि हो र यसको पनि हो। अब निकाल्ने चाहिँ कसरी भनेको लेन्थको हेल्प लिनुपर्छ। अब पहिले त लेन्थ निकाल्नु पर्यो हो कि होइन। हामीले length of the vertical curve निकाल्ने फर्मुला हामीले यहाँभन्दा अगाडि भनेको थियौँ, थ्योरी पढ्दाखेरि हामीले भनेको थियौँ। र अब हामीले त्यसको फर्मुला जहिले पनि याद गर्ने के हो त, G1 minus G2 divide R है। यो त यसले लेन्थ अफ भर्टिकल कर्भ दिन्छ, चेनको रेस्पेक्टमा दिन्छ क्या, यति चेन भनेर चाहिँ दिन्छ, त्यसलाई हामी यान भनेर क्यापिटल यान भनेर भन्छौँ। र पहिला हेर्नु, सबैभन्दा पहिला यहाँ दिएको कुरा लेखौँ त। ल, rate of change of grade दिएको कुरा हो नि त, पर चेन अफ 20 मिटर भनेर दिएको छ है। यो पर चेन अफ 20 मिटर भनेको 20 मिटर जाँदाखेरि यतिले चेन्ज हुन्छ। ल, चेनेज अफ आइपी दियो, चेनेज अफ अनि आरएल अफ आइपी पनि दियो। लेन्थ अफ भर्टिकल सबैभन्दा पहिलो मेन टार्गेट भनेको लेन्थ अफ भर्टिकल कर्भ निकालिदिनुहोस् है। लेन्थ अफ भर्टिकल कर्भ निकाल्नेको लागि फर्मुला भनेको G1 minus G2 by R नै हुन्छ, जहिले पनि G1 minus G2 by R गरिदिनुहोस्। G1 को भ्यालु यति छ, माइनस फर्मुलाकै हो र माइनस तपाईँको माइनस हो नि त, यो फर्मुलाको है माइनस चाहिँ, अनि G2 को भ्यालु फेरि माइनस दिएको छ कि छैन, माइनस दिएको छ भनेपछि तपाईँले यो माइनस माइनस गर्दाखेरि प्लस हुने भयो। अनि डिभाइडमा आर भनेको 0.05 भनेको आर हो, यो जुन 0.05 दिएको छ नि यो आर हो। यी सबै पर्सेन्टमा छन् अहिले, G1 पनि पर्सेन्टमा छ, G2 पनि पर्सेन्टमा छ, आर पनि पर्सेन्टमा छ, त्यही भएर काटिहाल्छ है। त्यही भएर यो सिधै राख्नुभयो भने सिधै भइहाल्यो, किनभने सबै पर्सेन्टमा छ भने चाहिँ राख्न मिल्यो। जुन यहाँबाट भ्यालु आउँछ नि 34 जुन आयो नि तपाईँको, यो भनेको चेनमा आयो क्या, तपाईँको फेरि लेन्थ आएको छैन, यति चेन भनेर आयो है। नम्बर अफ चेन भनेको 34 भनेको क्यापिटल यान भनेर लेखिदिनुहोस्, यो पछि काम लाग्छ है, मैले त्यत्तिकै भनेको होइन, क्यापिटल यान भनेर यसलाई भनिदिनुहोस्। तपाईँको 34 चेन आयो। तपाईँको वान चेन बराबर कति हो त खासमा त, वान चेन भनेको त पर चेन अफ 20 मिटर भनेको छ नि, वान चेन भनेको 20 मिटर हो। तपाईँको लेन्थ कति आयो त? 24 चेन आयो कि, 1 चेन 2 चेन 3 चेन यसरी 20 चेन आयो। तर तपाईँको लेन्थ चाहिएको हो नि त मिटरमा, वान चेन बराबर त तपाईँको 20 मिटर हो भनेपछि 34 चेन बराबर 34 इन्टु 20 हुनु पऱ्यो नि त होइन। भनेको 680 मिटर चाहिँ तपाईँको लेन्थ अफ भर्टिकल कर्भ आयो। लेन्थ अफ भर्टिकल कर्भ भनेको कहाँदेखि कहाँसम्म? T1 देखि T2 सम्मको डिस्टेन्स आयो, अथवा T1 D T2 सम्मको आयो, अथवा T1 E T2 सम्मको आयो, अथवा T1 IP T2 सम्मको आयो। ल है, यति भन्न सकिन्छ। यसमा हामीले के गर्छौँ भन्ने कुरा छ, यहाँदेखि यहाँसम्मको लेन्थ र यहाँदेखि यहाँसम्मको यसरी जाँदाखेरिको लेन्थलाई हामीले जेनरली बराबर भनेर भन्ने हुन्छ क्या है। त्यही भएर यहाँदेखि यहाँसम्मको जुन यसको आइपीको चेनेज दिएको छ नि, आइपीको चेनेज प्लस यो डी पोइन्टको चेनेज प्लस ई पोइन्टको चेनेज चाहिँ लगभग लगभग सेम हुन्छ भनेर हामीले जुन आइपीको चेनेज दिएको हुन्छ नि यसकै चेनेज चाहिँ युज गर्छौँ क्या आवश्यक पऱ्यो भने है। यो पोइन्टहरू एउटै एउटै पोइन्टमा हुन्छ क्या, लगभग थोरै मात्र तलमाथि हुन्छ। अब यसमा देखाउँदाखेरि पो माथि देखाएको होइन भने यो पोइन्टहरू त नजिकै हुन्छ, एकदमै थोरै हुन्छ। हेर्नु त 0.8मा गइरहेको 0.9मा डाउनलोड भयो भने कति नजिक छ नि त, नजिकै त हो नि त होइन त। भनेको 0.8मा गइरहेको अब 0.9मा जानु भनेको एकदम खासै धेरै फरक पर्दैन है। अब रेट अफ चेन्ज अफ यो 0.8 भनेको त बुझ्नु भएको छ नि, 0.8% भनेको चाहिँ तपाईँको 8 मिटर चाहिँ भर्टिकल गयो भने त्यतिसम्म 100 मिटर होरिजेन्टल गइसकेको हुन्छ क्या है। अब यो 0.9 भनेको तपाईँको 100 मिटर होरिजेन्टल जाँदाखेरि 9 मिटर चाहिँ भर्टिकल जाने हो नि त, भर्टिकल डाउनवर्ड जाने हो यसको केसमा चाहिँ यति मात्र हो भने चाहिँ 0.8 मिटर क्या, कति धेरै हो नि त है। त्यही भएर हाम्रो यो पोइन्टहरू चाहिँ नजिक नजिक भनेर चाहिँ हामीले एजुम गरेको हुन्छौँ। अब न्युमेरिकल गर्दाखेरि हामीलाई सबै थाहा भइहाल्छ है। भनेको मैले के भने आइपीको चेनेज, डीको चेनेज र ईको चेनेज चाहिँ एउटै मान्छौँ, एउटै मानेर काम गर्छौँ है। भनेपछि चेनेज अफ बिसी निकाल्नु पऱ्यो नि। अब हाम्रो चेनेज अफ आइपी दिएको छ, हामीले निकाल्नु पर्ने छ chainage of T2, chainage of T1 अथवा चेनेज अफ बिसी भन्छौँ, चेनेज अफ इसी भन्छौँ है। यसको चेनेज निकाल्नको लागि यसको चेनेजबाट यो लेन्थ घटाउनु पऱ्यो कि परेन ल भन्नु त। यसको चेनेजबाट यसको चेनेज निकाल्नु छ, यो लेन्थ घटायो भने त यसको चेनेजबाट यसको चेनेज आउँथ्यो नि, तर यसको अब यो लेन्थ चाहिँ कसरी घटाउने त भन्नु त। यसको यो लेन्थ चाहिँ घटाउनु पर्यो। अब यसको यो लेन्थ घटाउनको लागि चाहिँ हामीले के भन्यौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स सेम भन्यो कि भनेनौँ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स सेम भन्यौँ नि, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स पनि सेम भनेपछि यो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको लेन्थ अफ यो भर्टिकल कर्भको आधा हो कि होइन? हेर्नु त, यहाँदेखि यहाँसम्म लेन्थ निकालेको छौँ, यहाँदेखि यहाँसम्म त त्यसकै आधा हो नि त, यो बिच पोइन्ट हो नि त। भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ, यहाँदेखि यहाँसम्मको लेन्थ, यहाँदेखि यहाँसम्मको लेन्थ सेम भनेको छौँ भनेपछि यो चेनेजबाट यहाँदेखि यहाँसम्मको जुन यो आधा छ नि कर्भको आधा, लेन्थ अफ कर्भको आधा घटाइदिउँ नि त। हेर्नु त, चेनेज अफ बिसी निकाल्नको लागि चेनेज अफ आइपीबाट त्यो एल बाई टू घटाएको, एल बाई टू भनेको एल भनेको यो हो भने एल बाई टू भनेको यति हो, यति भन्नु न यति हो भनिसक्यो नि मैले है। यो बुझ्नुहोस् है, यो बुझ्नुहोस्, फेरि पछि कुन घटाउने कुन घटाउने हुन्छ है। यहाँबाट यो यति घटाइदिने, यति भन्नु न यो हो क्या, यति भन्नु न यो है। ल यो बुझ्नुभयो है, यो घटाएको त्यसको ठ्याक्क आधा घटाएको। अब चेनेज अफ इसी निकाल्नु पऱ्यो, अन्त चेनेज अफ यसको पनि इसी निकाल्नु पऱ्यो नि त। यसको इसी निकाल्नको लागि यसैमा त्यो जोड्ने त हो खासमा, यसको आइपीमा, यसको चेनेजमा, यसको चेनेज, यसको चेनेज, यसको चेनेज सेम भनिसकेपछि यसकै चेनेजमा यति लेन्थ जोड्ने त हो नि होइन। तर हामीले फेरि उता होरिजेन्टल कर्भमा फेरि कन्फ्युजन हुन्छ होला है, यो पढेपछि त्यो चाहिँ कन्फ्युज नहुनुहोस्। उसमा चाहिँ हाम्रो जोड्नु मिल्दैन, त्यसमा चाहिँ हामीले कर्भ नै जोड्नु पर्थ्यो, यसको चेनेज निकाल्दाखेरि कर्भको लेन्थ नै जोड्नु पर्थ्यो। तर यसमा मैले के भनिसकेँ फेरि यहाँदेखि यहाँसम्मको लेन्थ, यहाँदेखि यहाँसम्मको लेन्थ, यहाँदेखि यहाँसम्मको लेन्थ सेम हो भनिसकेपछि तपाईँले यसको चेनेजमा यसको पुरै यो लेन्थ अफ भर्टिकल कर्भ जोड्नु भयो भने पनि भयो, कन्फ्युजन हुन्छ भने यसको निकालिहाल्नु भयो, यसकै चेनेजमा यसको सिधै हाम्रो भर्टिकल कर्भको लेन्थ जोडिदिनुहोस्, आउने त्यही हो भनेको। अब chainage of IP plus L by two गर्नुभयो भने पनि त्यही आउने हो है। कति आयो, 2004 मिटर आयो है। चेनेज अफ हेर्नु, chainage of IP, chainage of D, chainage of E भनेको सेम हो भनेर भनेको छौँ। अब चेनेज त निकाल्यौँ, तर हामीले अब चेनेज मात्र होइन आरएल निकाल्नु पर्ने हुन्छ क्या। मेन कुरा भनेको त यसमा आरएल हो। भर्टिकल कर्भ भनेपछि तपाईँको आरएलको खिलाफ है, एल त निकाल्नै पर्छ, एल भनेको हाम्रो आरएल, आरएल त निकाल्नै पर्छ है। आरएल पनि कसको निकाल्नु पर्यो, बिसीको निकाल्नु पर्यो, अनि यसको निकाल्नु पर्यो होइन, इसीको निकाल्नु पर्यो, इको निकाल्नु पर्यो, डीको निकाल्नु पर्यो, सबैको आरएल निकाल्नु पर्यो। अब आरएल चाहिँ कसरी निकाल्ने मेन, ल म यहाँ राम्रोसँग भनिदिन्छु होइन, यसमा कन्फ्युज भइरहेको हुन्छ, यसमा कन्फ्युज नहुनुहोस् प्लिज। यसको आरएल दिएको छ कि, यसको आरएल दिएको छ नि, हामीले चाहिएको यसको आरएल हो। अब यसको आरएल चाहिँ कसरी निकाल्ने भन्दाखेरिमा जुन हाम्रो 0.8 दिएको छ नि, यसलाई युज गर्नुपर्छ है। ल यस्तो ड्र गरिदिनुहोस् यहाँनिर। अब यसको आरएल चाहिँ निकाल्दैछु मैले, यसको आरएल दिएको छ, यसको आरएल त पक्कै पनि यसको आरएल भन्दा तल हुन्छ कि हुँदैन, पहिला यति कुरा बुझ्नुहोस्।
होइन त, यो 0.8%का दरले गइरहेछ गइरहेछ, एउटा पोइन्टमा जान्छ, पक्कै पनि यसको आरएल भन्दा यसको आरएल पनि कम हुन्छ र यसको आरएल भन्दा यसको आरएल कम हुन्छ। यो इन्सपेक्सनबाट यत्तिकै थाहा पाउनु पऱ्यो पहिलो कुरा है। यसको आरएल यसको आरएल भन्दा जहिले पनि बढी हुन्छ आइपीको आरएल, हो कि होइन? जहिले पनि होइन है, कहिलेकाहीँ फेरि तपाईँको कप यस्तो बन्देला नि त, यस्तो बन्देला, यस्तो बन्देला, कप यस्तो बन्देला, यति बेला आइपी भनेको त यो हो नि त, हो कि होइन? यसको आइपी यो, यति बेला त यसको जुन यो बिसी छ, बिसी र इसीको आरएल त यसको भन्दा पक्कै पनि बढी हुन्छ नि त्यतिखेर है, कप हेरेर हुन्छ। अब यहाँबाट तपाईँले यसको आरएल कम हुन्छ भन्न सक्नुहुन्छ त, यसको आरएल भन्दा पक्कै पनि बढी छ यसको आरएल भनेर यसको आरएलमा यसको आरएल जोडिदिनुहुन्छ नि त त्यतिखेर त, हो कि होइन? जोडिदिनुहुन्छ। अहिले हामी यसको आरएलबाट घटाइदिन्छौँ भने जस्तै मलाई आरएल अफ बिसी भनौँ न, आरएल अफ बिसी चाहियो मानौँ है, आरएल अफ बिसीबाट आरएल अफ बिसी है, आरएल अफ आइपी माइनस त गर्नुहुन्छ हुन्छ, यतिसम्म त म ढुक्क छु तपाईँले गर्नुहुन्छ भने। अब माइनस चाहिँ के गर्ने भन्ने कुरा चाहिँ मेन हो नि त। अब त अन्त तपाईँको 100 मिटर जाँदाखेरिमा 0.8% भने हो कि होइन? 100 मिटर होरिजेन्टल हुँदाखेरिमा तपाईँको के भने 100 मिटर होरिजेन्टल हुँदाखेरि 0.8 मिटर भर्टिकल भनेको हो कि होइन? भनेको हो नि त। आरएलको कुरा आउँदाखेरि त भर्टिकल डिस्टेन्सको कुरा आउँछ नि त, डाइरेक्ट यहाँदेखि यहाँसम्मको भर्टिकल डिस्टेन्स हो नि त यसको आरएल जानको लागि त। यति बुझ्नुहोस् न, फेरि यो हो नि त डिस्टेन्स त, हो कि होइन? यसको आरएल दिएको छ, यति घटाउनु पर्ने हो, बुझ्नु फेरि यति घटाउनु पर्ने हो कि यति घटाएपछि बल्ल यसको लेन्थ आउने हो है, यसको आरएल आउने हो यति घटाइसकेपछि। अब यो लेन्थ चाहिँ कति त हो? यो लेन्थ भनेको यो लेन्थ त भन्ने होइन, यो लेन्थ हो नि त। अब यसको यो चाहिँ कति हो त? यो भनेको चाहिँ बुझ्नु पर्यो तपाईँको 100 मिटर होरिजेन्टल हुँदाखेरि 0.8 हुन्छ, तपाईँको 1 मिटर होरिजेन्टल हुँदाखेरि कति हुँदो रहेछ? यहाँदेखि यहाँसम्मको लेन्थ त हामीलाई थाहा छ नि त, L/2 हो नि, हो कि होइन? फेरि भन्नु त यहाँदेखि यहाँसम्मको लेन्थ L/2 हो, यहाँदेखि यहाँसम्मको लेन्थ पनि L/2 हो है, L/2 हो। भनेपछि अब हामी होरिजेन्टल हेर्छौँ, 100 मिटर होरिजेन्टल जाँदाखेरि 0.8 मिटर भर्टिकल जानु पर्दो रहेछ, 1 मिटर होरिजेन्टल जाँदाखेरि 0.8 बाई 100 मिटर कहाँ जानु पर्दो रहेछ? होरिजेन्टल जानु पर्दो रहेछ। के अरे 1 मिटर होरिजेन्टल हुँदाखेरि चाहिँ 100 मिटर हुँदाखेरि 0.8 मिटर, 1 मिटर हुँदाखेरि 0.8 बाई 100, हामीलाई जानु छ L/2, L/2 metre जाँदाखेरि चाहिँ 0.8 by 100 into L/2 जानुपर्ने रहेछ, हो कि होइन? यति बुझ्नुभयो भने, यति बुझ्नुभयो भने सकिन्छ क्या तपाईँको प्रब्लमै सक्यो है। यति बुझ्नुहोस् पहिला, 100 जाँदाखेरि 0.8 जानु पऱ्यो, 1 जाँदाखेरि 0.8 बाई 100 जानु पऱ्यो, L/2 जाँदाखेरि पक्कै पनि 0.8 by 100 into L/2 जानु पऱ्यो है। यति चाहिँ घटाउने क्या, अब यो घटाउने 0.8 by 100 into L/2 घटाउनु पऱ्यो कि परेन? यति बुझ्नुभयो नि पहिला है। तपाईँको आरएल फाइभ यहाँ छु म, तपाईँले घटाउनु पर्ने चाहिँ यति यो लेन्थ घटाउनु पर्ने हो कि यति यो भर्टिकल यति जुन डिस्टेन्स छ नि यति घटाउनु पर्ने हो। अब यति घटाउनको लागि के गर्नु पर्यो त? अब हेर्नु त 100 मिटर होरिजेन्टल जाँदाखेरि त तपाईँको 0.8 भर्टिकल जान्थ्यो, हामीले जानुपर्ने चाहिँ यहाँदेखि यहाँसम्म भनेको त एउटै हो नि त, चेन्ज त एउटै हो है। यहाँदेखि यहाँसम्म तपाईँले जानु छ 100 कति छ मिटर, L/2 छ नि त। 100 जाँदाखेरि 0.8 थियो, पहिला युनिटको निकाल्नु पर्यो, 1 is equal to 0.8 by 100 भनेर, त्यसपछि L/2 को निकाल्नु पर्यो इन्टु L/2, त्यसपछि यो फर्मुला आफै डेभलप भइहाल्यो है। अब त्यही यता हेर्नु त, अब आरएल अफ आइपीबाट G1 by 100 into L/2 भनेको त्यही लेखेको हो नि त मैले, हो कि होइन? एल बाई एलको भ्यालु पनि हामीले निकालिसकेको छौँ, सबै भ्यालु निकालिसकेका छौँ है। अब जस्ट भ्यालु राखिदिनुहोस्, आरएल अफ बिसी आउँछ। अब यहाँबाट क्यालकुलेट गर्नुभयो भने आरएल अफ बिसी आउँछ। सेम तरिकाले आरएल अफ I के अरे इसी निकाल्छ। अब यसको लागि जस्ट यो 0.8 थियो, अब 0.9 हुन्छ, हो कि होइन? अब यहाँ त 0.9ले गएको हो नि त तलतिर त, भनेको जस्ट 0.9 हुन्छ, आरएल चाहिँ घट्छ नै। आरएल अफ इसी पनि तपाईँको आउने भयो, जस्ट 0.9 राखिदिनुहोस्, अरू त सेम हो नि त है, अरू सेम हो, 0.9 राखिदिनुहोस्, तपाईँको आरएल अफ इसी आयो। बुझ्नुभयो है? यति बुझ्नुभयो भने तपाईँले सक्नुहुन्छ क्या। अब त्यसपछि आरएल अफ इसी आइसक्यो, अब आरएल अफ ई निकाल्छौँ। आरएल अफ ई भनेको हेर्नु त यसको आरएल आयो कि आएन? हामीलाई यसको आरएल आइसक्यो, यसको आरएल आइसक्यो, यो भनेको जस्ट यसको एभरेज लिइदिन्छौँ क्या, यसको यसको जोडेर दुईले भाग गरिदिने हो भने यसको आरएल आउँछ, यसको आरएल आयो, हो कि होइन? भनिसकेँ मैले, यसको आरएल आयो, बुझ्नुहोस्। त्यसपछि यसको आरएल थाहा भयो, यसको आरएल थाहा छ, यसको आरएल निकाल्नको लागि फेरि यसको र यसको एभरेज लिदियो भने यसको आरएल आउँछ, किनभने यिनीहरू त एउटै एउटै भर्टिकल एउटै एउटै लाइनमा हुन्छन् क्या, होरिजेन्टल प्लेन जस्तै हुन्छ। त्यही भएर आरएल अफ ई निकाल्दाखेरि RL of EC plus RL of बिसीलाई average गर्ने हो, त्यसपछि आरएल अफ ई आयो, आरएल अफ ई आइसकेपछि आरएल अफ डी निकाल्दाखेरि यसको यसको एभरेज गर्ने हो भने यसको आउँछ है। अब हाम्रो केही छैन, त्यति गरिसकेपछि यसको एभरेज गरिदिएँ मैले, जस्ट आयो है, यति बुझ्नुभयो। अब हामीले टेन्जेन्ट करेक्सन मेथडबाट गर्दाखेरि हामीले त त्यसको डिफ्रेन्ट यसको आरएल निकाल्ने हो कि होइन, यसको पोइन्टको आरएल निकाल्ने हो नि त, यो कपको डिफ्रेन्ट पोइन्टको आरएल निकाल्ने हो। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरिमा E1 को भ्यालु निकाल्नु पर्यो, E2 को भ्यालु निकाल्नुपर्छ, यानको भ्यालु र के को भ्यालु निकाल्नु पर्ने हुन्छ है। फर्मुला चाहिन्छ, म भन्छु। सबैभन्दा ई को भ्यालु निकाल्नुहोस्, ई को भ्यालु ई भनेको चाहिँ के हो भन्दाखेरिमा हामीले जस्तै 20 मिटर भनेर दिएको छ नि, 20 मिटर होरिजेन्टल जाँदाखेरि चाहिँ कति मिटर भर्टिकल जाने भन्ने कुरा मात्र हो के, हो कि होइन? 20 मिटर त हामीलाई पेग इन्टरभल दिएको हो नि त, चेनेजको भ्यालु दिएको छ कि यता 20 मिटर भनेर है। अब यो 20 मिटर भनेर दिएको छ, हामीले यसलाई पेग इन्टरभल जस्तै भन्छौँ। अनि यो 20 मिटर तपाईँको होरिजेन्टल, जस्तै मैले भने नि अगाडि होइन, 100 मिटर तपाईँको होरिजेन्टल जाँदाखेरि 0.8 थियो हो कि होइन, E1 को लागि है, E2 को लागि 0.9 युज गर्छौँ, 100 थियो। युनिटको लागि इजिकल टु 0.8 बाई 100 थियो हो कि होइन, 100 थियो। तर 20 को लागि कति भन्दाखेरि त 0.8 बाई 100 इन्टु जतिको लागि अघि एल बाई टूको लागि हुँदाखेरि L by into L by two गर्थ्यौँ, अब 20 को लागि हुँदाखेरि इन्टु 20 गरौँ, त्यही त गर्ने हो नि होइन। त्यही गर्दाखेरिमा 0.16 आयो। र सेम तरिकाले E2 को भ्यालु निकालिदिनुहोस्। E2 को भ्यालु नेगेटिभमा पनि आउन सक्छ है, 0.9 भन्ने त नेगेटिभमा छ नि त, त्यही भएर नेगेटिभमै राखिदिनुहोस्। E2 is equal to G2 divide 100 into 20 गर्नुभयो भने तपाईँको नेगेटिभ भ्यालु आउँछ -0.8। E2 को भ्यालु पनि आयो, E1 को भ्यालु पनि आयो है। त्यसपछि यान जुन हाम्रो स्मल यान छ, हामीले क्यापिटल यान त निकालिसकेका छौँ नि हामीले 34 भनेर, यो त क्यापिटल यान हो, यसैलाई दुईले डिभाइड गरिदिनुहोस्। जस्ट दुईले डिभाइड गर्नुभयो भने 17 आयो। यो किन निकालेको भने के को भ्यालु निकाल्छौँ नि, जुन के भनेको चाहिँ E1 minus E2 by 4, यो फर्मुला नै हो, यो फर्मुला याद गर्नुहोस् है। हामी टेन्जेन्ट करेक्सनबाट गर्दैछौँ, फर्मुला याद गरिदिनुहोस्। त्यसपछि E1 को भ्यालु निकालिसकेको छौँ, E2 को भ्यालु निकालिसकेको छौँ होइन, एनको भ्यालु निकालिसकेको छौँ। जस्ट भ्यालु लिएर राखिदिनुहोस्, फर्मुलाकै माइनस हो है। अनि E2 को भ्यालु माइनस आएको छ भने माइनस राखिदिनुहोस्, अर्को प्लस हुँदा अनि 0.005 आयो के को भ्यालु है। यतिसम्म तपाईँले बुझ्नुभयो भने अब मेन फेरि अर्को कुरा बुझ्नुपर्ने छ अब यसमा, त्यो चाहिँ म भन्छु, एकदम कन्सेप्ट दिएर हेर्नुहोस्, मजाले बुझिन्छ है। हाम्रो आयो कति भन्दाखेरिमा 34वटा आएको छ नि यानको भ्यालु, भने त 34 छ। हामीले टेबलमा गर्दाखेरि 34सम्म गर्नुभयो भने त इक्जाममा त कति हो कति टाइम लाग्छ नि त। अब 34सम्म नै गर्ने होइन है, 34सम्म गर्ने होइन, हामीले 3-4वटा गर्छौँ, त्यसपछि बिचको वाला गर्छौँ, त्यसपछि लास्टको एकैचोटि गरिहाल्छौँ, त्यसपछि हाम्रो सकिन्छ। किन बिचको गर्छौँ भन्दाखेरिमा हामीलाई यो बिचको भ्यालुको आरएलहरू थाहा भएको हुन्छ क्या, त्यही भएर यहाँबाट आएको आरएल उताबाट आएको आरएल थाहा मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि सजिलो हुन्छ। अनि लास्टको पोइन्टको पनि थाहा हुन्छ अगाडि नै, त्यसपछि हामीले चेक गर्नको लागि बिचको र लास्टको त्यो निकाल्छौँ है। कसरी निकाल्ने अब भन्दा सबैभन्दा पहिला हामीले टेबल याद गर्नु पऱ्यो कसरी लेख्ने भन्ने कुरा। हेर्नु है, सिरियल नम्बर, त्यसपछि चेनेज, चेनेज कहाँबाट सुरु हुने भयो, चेनेज बिसीबाट सुरु हुने भयो हो कि होइन। बिसीको चेनेज हेर्नु त, chainage of BC, chainage of BC भनेको 1324, 1324बाट सुरु भयो। हामीलाई 20-20 मिटरको इन्टरभल भनेर भनेको छ। चेनेज भनेको 20, यसमा 20 जोड्नुहोस्, 20 जोड्नुहोस्, जाँदै गर्नुहोस्। तपाईँले यसरी जोड्दै जोड्दै जानुभयो भने इसीसम्म पुग्ने हो, हो कि होइन, इसीसम्म पुग्ने हो। तर इसीको तपाईँको कति छ भन्दाखेरिमा 2004 छ। अब यहाँबाट तपाईँले 2004सम्म सबै लेख्न थाल्नुभयो भने त तपाईँको त कपीको पाना भरिन्छ अनि इक्जाममा टाइम पुग्दैन है। त्यही भएर यति काम नगर्नुहोस्, अलिअलि लेख्नुहोस् अनि बिचतिरको लेख्नुहोस् अनि सिधै लास्टको जानुहोस्। अब बिचतिरको त 1664 हुन्छ भनेको कसरी निकालेको भन्दाखेरिमा आरएल अफ ई अथवा डी, यसको के अरे चेनेज, यसको चेनेज निकालेर राख्नुहोस् न अगाडि। यसको चेनेजमा यसको एल बाई टू जोडिदिनु भयो भने यसको चेनेज आउँछ है। यो मैले निकालेको चाहिँ छैन, तर तपाईँले निकालिदिनु होला। किन हेर्नु आरएल अफ बिसी भनेको 1324 है, 1324 प्लस एल बाई टू जोडिदिनु त भने होइन, यसको निकाल्दाखेरि एल भनेको 680, 680 डिभाइड टू गरिदिनु भयो भने 1664 भनेको बिचको आउँदो रहेछ कि एमसीको 1664, त्यही भएर लेखेको है, यो बुझ्नुहोस्। त्यसपछि लास्टको त 2004 भनेर हामीले निकालिसकेको छौँ अगाडि, यो लेखिदिनुहोस् यसरी है। अब 1 2 3 4 5 6, यो 18 नम्बरमा नै कसरी पर्यो भन्ने कुरा चाहिँ अब थाहा भइहाल्छ नि त होइन। जस्तै यसको र यसको डिफ्रेन्स निकालिदिनुहोस् न, कति नम्बरमा पर्छ भन्ने कुरा यति थाहा हुन्छ, एउटा बढी हुन्छ जहिले पनि। जस्तै 1664 छ होइन, 1664बाट यो सुरुको घटाइदिनुहोस् त, 1324, 1324 घटाइदिनुहोस्, 340 आयो। यसलाई 20ले डिभाइड गरिदिनुहोस्, जति आउँछ एक जोडिदिनुहोस्, 17 आयो नि, 17 आयो, एकमा हुन्छ, 18मा हुन्छ। जस्तै हेर्नु त यसको र यसको डिफ्रेन्स 20 हुन्छ कि हुँदैन, यो 2 नम्बरमा पढाएको छ नि, यसको र यसको डिफ्रेन्स 20 हुन्छ, 20ले डिभाइड गरिदिनुहोस्, आउने त 1 हो नि, तर यो 2 नम्बरमा छ भने एक जोड्या हो नि त है। त्यही भएर यसको र यसको डिफ्रेन्स निकालिदिनुहोस्, कति हुन्छ 40 हुन्छ, अनि डिभाइड 2 गरिदिनुहोस्, के अरे डिभाइड 20 गरिदिनुहोस्, 2 आउँछ, यो त 3 नम्बरमा छ, 1 जोड्या हो नि त। त्यही भएर यसरी नै यसको सुरुको डिफ्रेन्स निकालिदिनुहोस्, अथवा जसको डिफ्रेन्स निकाले पनि हुन्छ, यसको डिफ्रेन्स निकाल्दाखेरि जति आउँछ एक जोडिदिनु त हो नि, यसको सुरुको र यसको डिफ्रेन्स निकालिदिनुहोस्, 17 आउँछ, एक जोडिदिनुहोस्, 18 नम्बरमा पर्दो रहेछ भन्ने थाहा हुन्छ। जुन 17 नम्बरमा पढेको छ नि त्यो 17 भन्ने याद गरेर राख्नुहोस्, यो 17 भन्ने चाहिँ यहाँ काम लाग्छ है, यति ल मैले भने। अब आरएल टेन्जेन्ट मेन बुझ्नुपर्ने भनेको कुरा त यहाँ र यहाँ छ क्या, अरू त हामी गर्न सक्छौँ, मेन बुझ्नुपर्ने कुरा है। अहिलेसम्म जति बुझ्यौँ अब सबै यहाँ कन्सेप्ट लाग्यो है त। ल मैले फेरि पनि भने, जसले यो आरएल अन टेन्जेन्ट अनि टेन्जेन्ट करेक्सन भनेर बुझ्छ त्यसले यो भर्टिकल कर्भबाट आउने जस्तो सुकै पनि न्युमेरिकल पनि गर्न सक्छ है। यो चाहिँ म त ग्यारेन्टी भन्छु, तपाईँले यदि यो कन्सेप्टका साथ बुझ्नुभयो भने नि तपाईँले यो भर्टिकल कर्भबाट आउने न्युमेरिकल जस्तो सुकै पनि गर्न सक्नुहुन्छ। एकदम कन्सेप्ट दिएर हेर्नुहोस्, आरएल अन टेन्जेन्ट भनेको चाहिँ हेर्नु त T1 भन्ने हाम्रो कर्भ जहाँबाट सुरु भएको छ त्यहाँबाट हामीले एउटा टेन्जेन्ट ड्र गऱ्यौँ भने एउटा टेन्जेन्ट बन्यो कि बनेन, टेन्जेन्ट ड्र गर्छौँ, अर्को टेन्जेन्ट अर्को पोइन्टबाट पनि टेन्जेन्ट ड्र गर्छौँ, एउटा पोइन्टमा गएर मिट हुन्छ, त्यो छुट्टै कुरा हो, त्यो छँदैछ। अब हेर्नु त हामीले आरएल अन टेन्जेन्ट भनेको यो जुन टेन्जेन्ट छ यो टेन्जेन्टको डिफ्रेन्ट पोइन्टहरूको आरएल निकालेको हुन्छौँ नि, यसबाटै भनौँ न। हेर्नु त यो त टेन्जेन्ट हो नि, यो टेन्जेन्ट यसको निकाल्छौँ क्या हामी, निकाल्नु पर्ने त हाम्रो मेन भनेको यसको हो कि होइन, फेरि पनि यो नबिर्सिनुहोस्, निकाल्नु पर्ने भनेको त आरएल अन कर्भ हो नि त, कर्भको आरएल निकाल्नु पर्ने हो। तर हामी के गर्छौँ भन्दाखेरिमा यसको आरएल थाहा हुन्छ, थाहा छ कि छैन, यसको आरएल थाहा छ र 20 मिटर उता जाँदाखेरि यसको आरएल निकाल्छौँ, यसको आरएल निकाल्छौँ, यसको आरएल निकाल्छौँ, निकाल्छौँ है, निकाल्छौँ, यसरी निकाल्छौँ कि यहाँसम्म यसरी निकाल्छौँ, हेर्नु त यसरी निकाल्छौँ। यहाँ गएर पछि फेरि यसको अर्को काम गर्दैनौँ क्या, यसरी गऱ्यो भने फेरि लफडा हुन थाल्छ। त्यही भएर तपाईँले बुझ्नु यहाँसम्म गएर फेरि अर्को काम गर्न थाल्नुभयो भने पनि आन्सर नमिल्ने त होइन, तर त्यहाँ कन्फ्युज क्रिएट हुन्छ क्या त्यहाँनिर है। अब सिधै तपाईँले यही जुन टेन्जेन्ट छ यसैलाई ड्र गरिदिनुहोस् कि उतासम्म यसैलाई प्रोड्युस गरिदिनुहोस्, यसकै हामीले के निकाल्छौँ भन्दाखेरिमा आरएल निकाल्छौँ हो कि। यसको आरएल निकालिसकेपछि अब हामीले चाहिएको त यसको आरएल हो कि नि त, यसको आरएल हो। अब यहाँबाट यसो ड्र गरिदिनुहोस् त, चाहिएको त यसको आरएल हो नि त, हो कि होइन? ल भन्नु त यसको आरएल चाहिएको हो, चाहिएको यसको आरएल हो, निकालेको छ यसको आरएल भनेपछि यहाँ केही न केही त घटाउनु पर्दो रहेछ नि त, के घटाउनु पर्दो रहेछ, यो लेन्थ घटाउनु पर्दो रहेछ क्या, यो लेन्थ हो, यो लेन्थ भनेको टेन्जेन्ट करेक्सन भनेर भन्छौँ नि जुन हो, यही यो टेन्जेन्ट करेक्सन भनेको त यति लेन्थ हो क्या, यो यसबाट यति घटायो भने त हाम्रो यसको आरएल आउँदो रहेछ, यसको आरएल त हामी निकाल्छौँ। यसको भ्यालु कति भन्यो भने चाहिँ हामी टेबलबाट जुन केएन स्क्वायर भन्छौँ नि, हो कि होइन, केएन स्क्वायर भन्छौँ, त्यो भ्यालु चाहिँ हाम्रो टेन्जेन्ट करेक्सन हुन्छ। केएन स्क्वायर यो भनेको नै केएन स्क्वायर हो क्या, हामीले केएन स्क्वायर भनेर हामीले फर्मुला के राखेका छौँ, केएन क्यापिटल नै राखेका छौँ, क्यापिटल नै केएन स्क्वायर भनेको हाम्रो यो टेन्जेन्ट करेक्सन हो। यति बुझ्नुभयो नि पहिलो नम्बरमा यति बुझ्नुभयो भने हेर्नु त, अब हेर्नु यो राखेको कुरा बुझ्नुभयो है, सबैभन्दा पहिला चेनेज राखेको कुरा बुझ्नुभयो। त्यसपछि चेनेज पछि त हाम्रो आरएल अन टेन्जेन्ट हुन्छ, आरएल अन टेन्जेन्ट, त्यसपछि टेन्जेन्ट करेक्सन, त्यसपछि आरएल अन कर्भ। हेर्नु त त्यो टेबल याद गर्ने कसरी, सबैभन्दा पहिला सिरियल नम्बर, त्यसपछि चेनेज, त्यसपछि आरएल अन टेन्जेन्ट, टेन्जेन्टको आरएल जानु पऱ्यो है, हो कि होइन, टेन्जेन्टको आरएल जानु पऱ्यो, टेन्जेन्टको आरएल निकालिसकेपछि यो लेन्थ निकाल्नु पऱ्यो, यो लेन्थ भनेको के हो, टेन्जेन्ट करेक्सन हो। हामीले टेन्जेन्ट करेक्सन र यो निकालेर मात्र भएन, अब टेन्जेन्ट अन आरएलै निकाल्नु पऱ्यो, टेन्जेन्ट अन के अरे कर्भ, टेन्जेन्ट अन के अरे RL on curve, RL on curve निकाल्नु पऱ्यो, त्यसपछि हाम्रो रिमार्क हुने भयो। त्यति बुझ्नुभयो। अब RL on tangent, RL on tangent कसरी निकाल्ने त, मेन कुरो त्यो हो नि त। यहाँसम्मको मलाई आरएल थाहा छ कि छैन भन्नु त, बिसीको आरएल त थाहा हुन्छ नि, हामीले पहिल्यै निकालिसकेको हुन्छ बिसीको आरएल। अब यहाँदेखि यहाँसम्मको यसको आरएल चाहियो, यसको आरएल चाहियो, यसको आरएल चाहियो नि हो। यो जुन हामीले E1 भनेर निकाल्यौँ नि, यो E1 भनेको के हो त, पर 20 मिटर होरिजेन्टल जाँदाखेरिमा हाम्रो भर्टिकल कति जान्छ भन्ने हो कि होइन त, हो नि त। 20 मिटर तपाईँ होरिजेन्टल जाँदै गर्दाखेरि भर्टिकल कति जान्छ भन्ने कुरा त हामीले E1 दिएको हो नि, 0.16 मिटर हो कि होइन। यो 0.16 जुन दिएको छ यो लेखौँला, 0.16 भनेको मिटर नै हो, मिटर नै त हो नि होइन। 0.16 मिटर जुन यो आएको छ नि, यो भनेको तपाईँको 20 मिटर होरिजेन्टल जाँदै गर्दाखेरिमा, 20 मिटर होरिजेन्टल जाँदै गर्दाखेरि 0.16 मिटर चाहिँ त्यसको भर्टिकल जान्छ भनेको है, 20 मिटर होरिजेन्टल जाँदाखेरि। भनेपछि हाम्रो 20 मिटरको इन्टरभल छ यहाँ त, यहाँदेखि यहाँसम्म 20 मिटर छ कि छैन त, छ। पहिला यो लेखिदिनुहोस्, यो लेखिदिनु भयो। यसको यो भनेको चेनेज अफ इसी हो, के अरे बिसी हो, चेनेज अफ यो चाहिँ आरएल अफ बिसी हो। यो त हामीलाई थाहा हुन्छ नि त सुरुमा, यो थाहा हुन्छ। अब आरएल अन कर्भ भनेको यो यहीँबाट कर्भ सुरु हुने हो भनेपछि सिधै आरएल अफ कर्भमा पनि यही हुने भयो है। बुझ्नुहोस् है, म एकदम भनिराखेको छु, यसमा चाहिँ एकदम ध्यान दिनुहोस् है। आरएल अन कर्भ, यहीँबाट आरएल कर्भ सुरु हुने हो भनेपछि यसको टेन्जेन्टको यसको आरएल र यो कर्भको आरएल चाहिँ सेम हुने हो यो पोइन्टमा चाहिँ, हो कि यहीँबाट कर्भ सुरु हुने हो। निकाल्नुपर्ने चाहिँ यसको हामीले आरएल निकाल्नु पर्नेछ। त्यसको लागि यति पहिलो बुझ्नुभयो। अब त्यसपछिको निकाल्दाखेरि यसको र यसको डिफ्रेन्स कति ल भन्नु त, 20 हो कि होइन, यसको र यसको डिफ्रेन्स त 20 हो। 20 मिटर होरिजेन्टल जाँदै गर्दाखेरि तपाईँको भर्टिकल कति जाने भनेको छु त मैले 0.16 भनेर भनेको छु नि जुन यो हो कि होइन त। यो आएको त 0.20 मिटर, यो यसकै लागि हो नि त, 0.8 कै लागि लग्यो हो नि त, यो 0.8 को लागि 0.16 जानु पर्दो रहेछ। भनेपछि तपाईँको यो जति आरएल दिएको छ यसको 236.035, यसमा चाहिँ तपाईँले अब यो जोडिदिनु पऱ्यो क्या, 0.16 जोड्ने हो। अब 20 मिटरको डिफ्रेन्स छ नि त, त्यही भएर 0.16 जोड्दै जाने है। प्रत्येकमा 0.16 जोड्दै जाने, तर प्रत्येकमा यसबाट जोड्ने होइन। तपाईँको यहाँसम्म अब 20 मिटर आइसक्यो हो कि होइन, यहाँसम्म आइसक्यो तपाईँको 20 मिटर जाँदाखेरिमा यहाँ 0.16 जोडेर यति आइसक्यो। अब यसको र यसको डिफ्रेन्स फेरि कति त 20 हो कि होइन। अब यसैमा 0.16 जोडिदिने क्या, फेरि यसैमा फेरि 0.16 जोडिदिने क्या यसरी। अब तपाईँले यसमा जोड्न थाल्नुभयो भने यसको डिफ्रेन्स त 20 मिटर छैन नि, त्यसको त 40 60 यसरी हुँदै जान्छ कि त त्यो प्रत्येकको लागि निकालेर राख्नु पर्यो होइन। प्रत्येकको निकालेर राख्नु त हामीलाई फुर्सद हुँदैन। भनेपछि त्यही E1 E1 जोड्ने हो भने चाहिँ यसमा E1 जोडिदिनुहोस् सिम्पल्ली, E1 को 0.16 निकालेको छौँ, त्यसैमा फेरि 0.16 जोडिदिनु, त्यसैमा जोडिदिनुहोस्, जोड्दै जोड्दै 0.16 नै जोड्दै जाने हो। तर अब कहाँसम्म जोड्ने भन्दाखेरिमा हेर्नु त, अब यो तिन चारवटा त गऱ्यौँ, अब एकैचोटि 18 नम्बरको पुग्नु छ, 18 नम्बरको पुग्नु छ भनेपछि यसमा चाहिँ अब यो कसरी जोड्ने त, यसमा यो कसरी 81 आयो त, यो हो नि त मेन भनेको। त्यसपछि यो कसरी आयो भन्ने कुरा हो मेन है। अब यो कसरी आयो त हेर्नु त, यसको र यसको र यसको डिफ्रेन्स कति छ बिचमा, यसको र यसको डिफ्रेन्स 17 छ नि होइन, 17 छ भनेपछि यसरी गर्नुहोस्, 3 3 236 हेर्नु है, 236.515 हो कि होइन, 515 मैले यो लेखेँ है, यो हेर्नु त यो लेखेँ है, यो लेखेँ। तर अब यहाँ अब चाहिँ कति जोड्ने भन्ने चाहिँ अब क्यालकुलेसन गर्नु अलिकति गाह्रो हुने भयो नि त है। यसमा अब कति जोड्ने भन्ने चाहिँ गाह्रो भयो, त्यही भएर जहिले पनि सुरुको पोइन्टलाई रेफरेन्स लिनु क्या, सुरुको पोइन्टलाई रेफरेन्स लिनुहोस्। 236.035 यसमै जोड्ने हो नि त, जोड्ने त जोड्ने नै हो। अब कति जोड्ने भन्दाखेरिमा यहाँदेखि यहाँ जाँदाखेरि कति जाँदो रहेछ, कतिवटा 20 जाँदो रहेछ भन्दाखेरिमा 17वटा 20 जाँदो रहेछ क्या, 17 जाँदो रहेछ नि त। एक 20 बराबर 0.16 हो। यहाँदेखि यहाँ बिचको डिफ्रेन्स निकाल्न सक्नुभयो भने पनि it's okay है, केही फरक पर्दैन है। जसरी हो निकाल्ने त यहाँ र यहाँ बिचको निकाल्न सकिहाल्छ नि होइन। यहाँ र यहाँ बिचको निकालिदिनु, जति आउँछ त्यतिलाई 17ले त्यतिलाई 0.16ले मल्टिप्लाई गरिदिनुहोस्। अहिले मैले यसको र यसको डिफ्रेन्स निकालेको थिएँ नि अघि, 17 आएको थियो कि थिएन, थियो नि है, 17 आएको थियो, 20 17वटा यसमा 20 इन्टु 17 गर्नुभयो भने यसमा यति आउँथ्यो। अब 17 आएको थियो, प्लस त गर्नै पर्छ, 0.16 त जोड्ने नै हो, तर कतिवटा गइसक्यो, 17वटा गइसक्यो भनेपछि 0.16 इन्टु 17 गरिदिनुहोस्, जति आउँछ त्यति नै हाम्रो तपाईँको ए हेर्नु त 238.755 आयो कि आएन है। तपाईँको यति नै हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा यो जुन यो आरएल अन टेन्जेन्ट यो पोइन्टमा 18 नम्बरमा 1664 भन्ने जुन मिड पोइन्ट थियो नि त कर्भको, त्यो पोइन्टको आरएल चाहिँ हाम्रो 238.755, यो चाहिँ हाम्रो आरएल अन टेन्जेन्ट है। फेरि पनि यो टेन्जेन्टकै हो, यति हुँदो रहेछ। अब त्यसपछि एकैचोटि यो लास्टमा गरिदिनुहोस्, लास्टमा गरिदिनु भयो भने कति छ अरे हेर्नु त 2004 माइनस 1324 गरिदिनुहोस्, कति आउँदो रहेछ, डिभाइड 20 गरिदिनुहोस्, 34 आउँदो रहेछ। अब यो 34 इन्टु 0.16 प्लस सुरुको पोइन्ट कति छ त 236.035, यो गरिदिनु भयो भने तपाईँको कति आउँछ भन्दाखेरिमा 241.475 आउँछ है। के गरेको मैले यसको र यसको डिफ्रेन्स निकालेको, यसको र यसको डिफ्रेन्स भनेको त्यही 34 आएको थियो होइन, 34 त थियो नि अघि यहाँ क्यापिटल एनको भ्यालु 34 इन्टु 0.16 प्लस यो सुरुको यो जोडिदिनु भयो भने तपाईँको यहाँसम्मको आयो। भनेको यो तपाईँको के आयो, यहाँ कुनै एउटा लास्ट पोइन्टसम्मको आइसक्यो क्या, यहाँसम्मको आइसकेको छ है। बुझ्नुहोस् है, भिडियो अलिकति लामो भयो होला तर एकदम बुझ्नुहोस्, पछि तपाईँलाई काम लाग्छ है त। अब हाम्रो आयो टेन्जेन्ट करेक्सन। टेन्जेन्ट करेक्सन भनेको त अब यहाँ यो त निकाल्यौँ हामीले, तर चाहिएको त यो हो नि त। यो भनेपछि अब तपाईँले यहाँबाट यो घटाउनु छ, यहाँबाट यो घटाउनु छ भनेको त्यही हो केएन स्क्वायर भनेको। केएन स्क्वायर जुन गर्छौँ नि, सुरुको पोइन्टको लागि त घटाउनै पर्दैन, यही पोइन्टबाट सुरु भएको छ भने केही घटाउनु पर्छ त 0 घटाउनै पर्दैन, सुरुको लागि केही छैन। सेकेन्डको लागि अब यानको भ्यालु कहाँबाट सुरु हुन्छ, 1बाट सुरु हुन्छ क्या, 1 2 3 यसरी सुरु हुन्छ यो क्यापिटल यानको भ्यालु चाहिँ। यो भनेको त 34सम्म सुरु हुने हो कि होइन, 34सम्म थियो नि त हाम्रो क्यापिटल यानको भ्यालु, 34सम्म सुरु हुन्छ। अब हेर्नु त 0.05 हाम्रो के को भ्यालु आएको छ नि, 0.05 हो कि 0.05 आएको छ, के इन्टु 1को स्क्वायर गर्नुभयो भने यति नै हुन्छ। इन्टु त्यसपछि अब 0.05 इन्टु 2को स्क्वायर, 0.05 इन्टु 3को स्क्वायर, यसरी गर्दै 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 जानुहोस्। अब यो पोइन्टमा गएर के हुन्छ, 0.005 इन्टु 17को स्क्वायर गरिदिनुहोस् होइन, 17को स्क्वायर गर्नुभयो भने हाम्रो यो पोइन्ट आउने 17, त्यही भएर यसरी साइडमा 17 लेखिदिनुहोस्। अगाडि मैले जुन यसको डिफ्रेन्स निकालेर भनेको थिएँ नि 17 हो, त्यो यता लेखिदिनुहोस्, पछि इन्टु 17को स्क्वायर गर्नुभयो भने यति आयो। अब तपाईँलाई एकैचोटि यहाँ जानु पऱ्यो हो कि होइन, यहाँ एकैचोटि यहाँ जानु पऱ्यो भनेपछि 0.005 इन्टु 34को स्क्वायर गरिदिनुहोस् है, 34को स्क्वायर गरिदिनु भयो भने तपाईँको कति आयो, 5.78 आयो। यतिसम्म बुझ्नुभयो नि, यतिसम्म बुझ्नुभयो भने अब सिम्पल हो। अब हेर्नु त तपाईँलाई चाहिएको त यो हो नि त, यो पोइन्ट हो भनेपछि पक्कै पनि यहाँबाट यो घटाइदिनु भने नि मैले घटाइदिनुहोस्, यहाँबाट यो घटाइदिनुहोस्, यहाँबाट यो घटाइदिनुहोस्, घटाइदिनु घटाइदिनुहोस्, सबै लेखिदिनुहोस् कि अब सक्यो। आरएल न हाम्रो कब अब रियल चाहिएको भनेको तपाईँले यसलाई ए भनेर भन्नुहुन्छ, यसलाई बी भनेर भन्नुहुन्छ भने ए माइनस बी गरिदिनुहोस्। योबाट यो, योबाट यो, योबाट यो घटाइदिनु भयो भने तपाईँको आरएल अन कर्भ चाहियो, हामीलाई चाहिएको पनि आरएल अन कर्भ हो र योबाट यो घटाउँदाखेरि आरएल अन कर्भ नै आउने भयो।
तर कति बेला कस्तो हुन्छ, कर्भ यस्तो बन्थ्यो मानौँ नि त, ल यस्तो कर्भ बन्थ्यो है, यस्तो कर्भ बन्थ्यो, कर्भ बनाउँछौँ हामी, यसरी बनाउँछौँ हो कि होइन, बनाउँछौँ है, यसमै बुझ्नुहोस् है। अर्को न्युमेरिकल पनि हामी गर्छौँ नेक्स्ट पार्टमा। अब तपाईँको हाम्रो आरएल वान त यहाँ यो बिसी हुन्छ, यो इसी हुन्छ, यो आइपी हुन्छ। हामीलाई बिसीको थाहा हुन्छ भने चाहिँ हामी टेन्जेन्ट करेक्सनबाट यही निकाल्ने त हो नि, यसकै पोइन्ट त निकाल्छौँ नि हामी। आरएल वानको टेन्जेन्ट भनेको त यही हो कि होइन भन्नु त, यही हो नि त। अब हामीले चाहिएको त यो पोइन्ट हो क्या, यो पोइन्ट चाहिएको हुन्छ नि त। अब यो लेन्थ, यो लेन्थ, यो लेन्थ त निकाल्नु पर्ने हुन्छ। अब हेर्नु त यसको यो हामीले यो टेन्जेन्ट निकालेको हुन्छ, टेन्जेन्ट लेन्थको आरएल निकालेको हुन्छ। चाहिएको यो भनेपछि यो त तल तल छ भनेपछि यतिलाई जोड्नु पर्यो घटाउनु पर्यो त, हेर्नु त यहाँ त पक्कै पनि यहाँबाट त यो जोड्नु पर्यो नि त, माथिको निकाल्नु पर्ने छ भने चाहिँ जोड्नु पर्यो। अहिले पो हामीले घटायौँ त यस्तो बनेको थियो, तर कर्भ त जस्तो पनि बन्न सक्छ, कतिखेर जोडिदिन सक्छ, कतिखेर घटाइदिन सक्छ है। त्यही भएर तपाईँले फिगर बुझ्नुहोस् भनेको क्या, मैले फिगर राम्रोसँग बुझ्नुभयो भने न्युमेरिकल जस्तो आयो भने तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। ल यस्तो आयो भने चाहिँ तपाईँले जोडिदिनु होला। अब त्यो कर्भको नेचर कस्तो भन्छ गिभन क्वेसनबाट थाहा हुन्छ है। ल बुझ्नुभयो है, तपाईँले बुझ्नुभयो भने चाहिँ मलाई लाग्छ यो कर्भको चाहिँ भर्टिकल कर्भको न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ है। अब इक्जाममा यो 34 आउने चाहिँ नदेला, तर हामीले 34सम्म आउने गऱ्यौँ भने चाहिँ अब सिम्पल भयो। तपाईँले 10-15वटासम्म आयो भने चाहिँ गरिदिनुहोस् है, 15वटासम्म आयो भने सिधै गरिदिनुहोस्। तर अब 34 या त 50 आउन थाल्यो भने चाहिँ यसरी गरेर सम्भव पनि हुँदैन, यसरी नै बिच बिचको भ्यालु निकालिदिनुहोस्। अब हेर्नु त तपाईँले चेक गर्न सक्नुहुन्छ नि त, हेर्नु त आरएल अफ कर्भ जुन यो एमसीको भ्यालु थियो नि, योको भ्यालु निकाले होला ई भन्ने हाम्रो डीको भ्यालु हेर्नु त, हेर्नु त डीको भ्यालु जुन निकालेको छौँ नि आरएल, यसको भ्यालु म्याच भयो नि त, मिल्यो भनेर थाहा भयो क्या। अब आरएल वान इसी पनि निकाल्ने राख्नु भएको थियो नि अगाडि, हेर्नै परेन नि, सिधै मिलिहाल्छ है। 235695, 695 है, यति मिलेको हुन्छ क्या, यो चेक गर्न सकिन्छ। त्यही भएर यो भ्यालु आफूलाई थाहा भएको भ्यालु निकालिदिनुहोस् न है। ल आजलाई यति नै गरौँ। हस्, तपाईँले यो न्युमेरिकल बुझ्नुभयो होला भन्ने मलाई आशा छ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हस्, thank you,